हुँदैन, त्यसो नगर, त्यसो नभन भन्दै हुनुहुन्थ्यो। जाने हो, यतिको भेटाएपछि कोसँग जाने भन्न थाले। ए बाबा हुँदैन, त्यसो नगर भन्नुभएको थियो। त्यो को रहेछ त भन्दा राजा रावणकी बहिनी शूर्पणखा, रामका पालामा नाक कान र चुल्ठो काटिएकी, पति भज्न जाँदाखेरिमा जीवन आफ्नो सारा नाश गराएकी, त्यो बखत नभएको कारणले आज कृष्णावतारमा नाक कान चुल्ठोको रूपलाई पनि प्रदान गर्नुभयो। अनि त्यसपछिबाट पति बन्नका लागि राजा कंसलाई मारेपछि तिम्रो घरमा 4 रात बस्नका लागि आउँछु, तबसम्मका लागि बिदाई भनेपछि साराले बिन्ती गरे, नन्द बाल प्यारे लाल कंसासुरको काल, नन्द बाल प्यारे लाल कंसासुरको काल, बुढी पनि युवती के हो यस्तो चाल, नन्द बाल।
कंसासुरको काल, बुढी पनि युवती।